तब येशू तिनीहरूकहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालना गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्तसम्म सधैँ तिमीहरूको साथमा छु। प्रियहरू, आज मण्डलीमा धेरै प्रचार गरिने पदहरूमध्ये यी पदहरू पर्दछन्। संसारमा तपाईँले हेर्दै गर्नुहुन्छ भने आज मण्डलीहरू मण्डलीको कम्पाउन्डभित्र मात्र सीमित भइरहेका छन्। जब हामी बाइबललाई राम्रोसँग अध्ययन गर्छौँ अनि बाइबल इतिहासमा धेरै सुसमाचार सुनाउनको लागि उहाँका चेलाहरूले योगदान पुर्याएका छन्। जब तपाईँ र मैले यो सुसमाचारलाई बुझ्दछौँ, सुसमाचार सुरुवातमा स्वर्गदूतहरूले प्रचार गरे। वास्तवमा के हो त सुसमाचार भन्दा शुभ खबर हो। नयाँ करारमा तपाईँ र मैले जब हेर्दछौँ, येशू ख्रीष्ट जन्मिएको शुभ खबर बोकेर स्वर्गदूतहरू आएका हुन्छन् अनि उनीहरूले भन्छन्, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु, किनभने दाउदको सहरमा आज तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ भनेर उनीहरूले त्यो शुभ खबर बोकेर आउँछन्। जब जुन व्यक्तिको लागि त्यो सुसमाचार उनीहरूले सुनाए, त्यही व्यक्ति पछि बढ्दै गइसकेपछि येशू ख्रीष्ट जब 30 वर्ष भइसकेपछि उहाँ बप्तिस्मा लिनको लागि यर्दन नदी आउनुहुन्छ। त्यसपछि उहाँले बप्तिस्मा लिइसकेपछि अनि उहाँले भन्नुहुन्छ, आफैले आफैलाई उहाँले आफ्नो बारेमा ती मानिसहरूलाई सुनाउनुहुन्छ, किनभने परमप्रभुको आत्मा म माथि छ, गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति, कैदीहरूलाई छुटकाराको घोषणा गर्नको निम्ति, अनि बन्धनमा परेकाहरूलाई छुटकारा दिनको निम्ति, अनि परमप्रभुको प्रसन्नताको वर्ष घोषणा गर्नको निम्ति परमप्रभुले मलाई पठाउनु भएको छ भनिकन नासरतकै येशूले भन्नुहुन्छ। पहिला स्वर्गदूतहरूले प्रचार गरे अनि त्यसपछि त्योभन्दा पछाडि हामीले यो घटनाहरूलाई हेर्दै गर्दाखेरि बप्तिस्मा दिने यूहन्नाले प्रचार गरे। उनले के भनेर प्रचार गर्छन् भन्दाखेरि स्वर्गको राज्य नजिक आइरहेको छ, पश्चाताप गर भनेर प्रचार गर्छन्। अनि यूहन्नाले स्वर्गको राज्यको विषयमा प्रचार गरे, त्यसै गरी येशूले पनि आफ्नो विषयमा अनि प्रचार गर्दै गर्नु भइकन पछि हामी हेर्दै गयौँ भने उहाँले पनि स्वर्गको राज्यको विषयमा धेरै प्रचार गर्नुहुन्छ। अनि जहाँ जहाँ गएर उहाँले प्रचार गर्नुभयो त्यहाँ धेरै मानिसहरूलाई उहाँले निको पार्नुभयो। जहाँ जहाँ उहाँ जानुहुन्थ्यो त्यहाँ भिडहरू जम्मा हुन्थे। उहाँको शिक्षा सुनेर तिनीहरू आश्चर्यचकित हुन्थे। किन? किनकि उहाँ अधिकारसहित बोल्नुहुन्थ्यो। अनि सुरुवातमा त्यो बप्तिस्मा हुँदै गर्दा उहाँले भन्नुभयो कि म चाहिँ गरिबहरूलाई सुसमाचार सुनाउन आएको हुँ भनेर उहाँले भन्नुभयो। अनि एउटा कुरा के भन्न चाहन्छु भने म तपाईँहरूलाई, येशू ख्रीष्टलाई म यहाँ किन छु, म यो पृथ्वीमा किन आएँ भन्ने उहाँको आफ्नो उद्देश्य उहाँ स्पष्ट रूपमा जान्नुहुन्थ्यो। आज मण्डलीले किन सुसमाचार सुनाउँदैन तपाईँलाई थाहा छ? किनकि मण्डलीले आज हाम्रो मण्डली यो संसारमा किन अस्तित्वमा परमेश्वरले राख्नुभएको छ भन्ने त्यो एउटा रहस्यलाई मण्डलीले मिस गरी पठाएको कारणले गर्दा आज सुसमाचार प्रचार गर्दैन। अनि त्यस कारणले जब येशू अन्तिम विदाईको समयमा उहाँले यो मत्ती सुसमाचार पुस्तक 28 अध्यायको 18-20 आएपछि उहाँले आफ्ना चेलाहरूलाई भन्नुभएको कुरा आज म तपाईँहरूको बिचमा चर्चा गर्दैछु। उहाँले भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार कसलाई दिएको छ? मलाई दिएको छ। यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। तपाईँले हेर्दै गर्दा पहिला सुरुमा येशूले अधिकार दिएको छ भन्ने कुराबाट सुरुवात गर्नुहुन्छ। जब उहाँलाई दिएको अधिकार आज तपाईँ र मलाई उहाँले दिएर भन्दै हुनुहुन्छ, जाऊ सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता पुत्र र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा देऊ र मैले आज्ञा गरेका सबै कुरा तिनीहरूलाई पालना गर्न सिकाऊ। अनि त्यति मात्र नभएर उहाँले भन्दै हुनुहुन्छ, हेर म युगको अन्तसम्म सधैँ तिमीहरूको साथमा छु भनेर उहाँले अन्तिम विदाईको समयमा चेलाहरूलाई यो कुरा भन्नुभएको छ। जब यो कुरा चेलाहरूले थाहा पाए, यो कुरा उहाँबाट सुने, तपाईँ र मैले बुझ्नुपर्ने कुरा एउटा के छ भने अन्तिम घडीमा है मानिस बित्दै गर्दाखेरि पनि उसले अन्तिम घडीमा केही कुरा भन्छ भने त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा भन्छ है, हृदयमा गुम्साइरहेको कुरा भन्छ मानिसले पनि। र येशूले पनि अन्तिम घडीमा उहाँले के भन्नुभयो त? तिमीहरूलाई समस्त अधिकार मलाई दिएको छ र त्यो अधिकार तिमीहरूलाई दिएर म भन्दैछु, तिमीहरू चाहिँ जाओ अनि प्रचार गर अनि चेला बनाऊ अनि सिकाऊ अनि तिमीहरू नडराऊ, म युगको अन्तसम्म सधैँ तिमीहरूको साथमा छु। यो वचनलाई पक्रेर जब चेलाहरू फिल्डमा उत्रिए नि मेरो प्रिय, तब उनीहरूले ठुलो ठुलो कामहरू गरे। तपाईँले जब बाइबललाई प्रेरित पुस्तकमा हेर्नुहुन्छ भने उहाँको चेला प्रेरित पत्रुस जब सुसमाचारको निम्ति बाहिर निस्क्यो नि, अनि उसको प्रचार सुनेर एकै दिनमा 3000 मानिसले बप्तिस्मा लिए। हालेलुया। अनि यति मात्र होइन, पत्रुसको जीवनद्वारा धेरै आश्चर्य कर्महरू परमेश्वरले गर्नुभयो। आज धेरै पास्टर अगुवाहरू, धेरै मण्डलीका सेवक सेविकाहरू चङ्गाई, आश्चर्य कर्म र चमत्कारको पछाडि दौडिरहेका छन्। तर जब पत्रुसले आफूलाई समर्पण गरेर अनि ऊ प्रचारमा निस्क्यो नि, आश्चर्य कर्मले चाहिँ उसलाई पछ्याएर आयो। त्यसले गर्दा तपाईँ र म जब समर्पण हुन्छौँ, आश्चर्य कर्म तपाईँ र मेरो लागि सिम्पल हुन्छ। परमेश्वरले गर्ने मिराकल तपाईँ र मेरो लागि सिम्पल हुन्छ। त्यसकारण तपाईँ र म आश्चर्य कर्म चङ्गाईको पछाडि दौडिने होइन, तर हामी येशू ख्रीष्ट र स्वर्गको राज्यको प्रचारको लागि जब हामी दौडिन्छौँ नि, तब ती सबै आश्चर्य कर्मको ढोकाहरू परमेश्वरले आफै खोलिदिनुहुन्छ। पत्रुसको छायाद्वारा मरेका लासहरू जीवित भए है। अनि पत्रुसले प्रचार गर्दै गर्दा एकै दिनमा 3000 जनालाई बप्तिस्मा दियो। त्यति मात्र होइन, तपाईँ र मैले जब हेर्छौँ, हामीले पत्रुस र यूहन्नाले चाहिँ त्यो सभाघरको सदस्यहरूको बिचमा जब उनीहरूले प्रचार गर्दै थिए, एकै दिनमा 5000 जनाले विश्वास गरे भनिकन परमेश्वरको वचनले हामीलाई बताउँदछ। त्यसकारण तपाईँ र म प्रचार गर्न निस्किनु चाहिँ कति खाँचो रहेछ भन्ने कुरा बाइबलले हामीलाई स्पष्ट देखाउँछ। हामीले प्रचार गर्ने सुसमाचारको कुराहरू मण्डलीमा चार पर्खालभित्र मात्र सुनाएर त्यो कसैले पनि सुन्दैन। तर धेरै हजारौँ जुनमा आत्माहरू मरिरहेका छन्, ती आत्माहरूले तपाईँको आवाज सुन्नलाई पर्खिरहेका छन्। आज मण्डलीले सुसमाचार सुनाएन भने अरू दोस्रो व्यक्ति आएर कसैले पनि सुसमाचार सुनाउँदैन। त्यसकारण परमेश्वरले के भन्नुभयो त भन्दा प्रेरित 1:8 जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ, तिमीहरूले शक्ति पाउनेछौ। अनि जब तिमीहरूले शक्ति पाउनेछौ, तिमीहरू यरूशलेममा, यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ भनिकन परमेश्वरको वचनले हामीलाई बताउँछ। त्यो कुरालाई जब चेलाहरूले पक्रिए नि, उनीहरू पृथ्वीको अन्तिम छेउसम्म पुगे। उनीहरूले परमेश्वरको सुसमाचारको खातिर आफ्नो ज्यान बलिदान दिन पनि उनीहरू तयार भए, किनकि उनीहरूले एकदमै रहस्यको कुरालाई पक्रेका थिए है। त्यसकारण सुसमाचार प्रचार हुँदै आज यो शताब्दीमा आउँदै गर्दा तपाईँ र मेरो घर आँगनमा पनि परमेश्वरको मण्डली आइपुगेको छ। आज तपाईँ र मैले जब नेपाल क्रिस्चियन इतिहासलाई हेर्छौँ भने यहाँ धेरैवटा मानिसहरू 84,000 गाउँहरूमध्येमा धेरै गाउँहरूले अझै पनि सुसमाचार सुन्न सकेको छैन। यो यथार्थ कुरा म तपाईँलाई भन्दैछु। ती सुसमाचार नपुगेका गाउँहरूमा सुसमाचार पुर्याउने जिम्मेवारी कसको त भन्दा यो जिम्मेवारी अब मण्डलीको काँधमा आएको छ। मण्डली भन्दै गर्दा को त भन्दा येशू ख्रीष्टको नाममा भेला हुने मानिसहरूको सङ्ख्यालाई हामी मण्डली भन्छौँ। ती मानिसहरूबाट आज सुसमाचार गाउँ गाउँमा पुर्याइयोस् भन्ने प्रभु येशूले चाहनुहुन्छ। अनि उहाँको वचनमा उहाँले भन्नुभएको छ, कोही पनि नाश नहोस् तर ती सबैले अनन्त जीवन पाउन्। कोही पनि नाश नभएको परमेश्वर चाहनुहुन्छ र कोही पनि नाश नहुनको लागि तपाईँ र मैले येशू चिनाउनुपर्छ ती मानिसहरूलाई जो संसारकै हरेक सैद्धान्तिक शिक्षाहरू, हरेक रूढिवादी परम्पराहरू, कल्चर, संस्कृतिहरूमा भुलिरहेका छन्। ती मानिसहरूलाई येशू चिनाउने जिम्मा चाहिँ तपाईँ र मेरो रहेको छ। जब तपाईँ र म धर्मशास्त्र बाइबलमा हेर्छौँ, प्रेरितको पुस्तकमै तपाईँ र मैले हेर्दै गऱ्यौँ भने पावल भन्ने व्यक्ति जब येशू ख्रीष्टसँगको इन्काउन्टरपछि ऊ सेवकाईमा आउँछ, उसले सुसमाचारको लागि धेरै कष्टहरू भोग्छ। किन थाहा छ तपाईँलाई? किनकि उसले आफ्नो बोलावट जानेको थियो। उसले म किन यो मिनिस्ट्रीमा छु भन्ने बुझेको थियो। जब मण्डली सबै बसेर प्रार्थना गरिरहेको थियो, त्यतिखेर पवित्र आत्माले आवाज दिनुहुन्छ, मेरो निम्ति पावल र सिलासलाई अलग गर। अनि जब त्यो कुरा उनीहरूले सुनिसकेपछि पावल र सिलासलाई मण्डलीले प्रार्थना गरेर पहिलो प्रचार यात्राको लागि पठाउँछ। जब त्यो प्रार्थना गरेर पठाइसकेपछि अनि उसले थाहा गर्यो कि मेरो बोलावट चाहिँ अन्य जातिहरूको लागि सुसमाचार प्रचार गर्ने रहेछ भनिकन पावलले थाहा पाउँदछ। जब उसले यो रहस्य थाहा पायो, जब आफ्नो कलिङलाई उसले थाहा पायो, च्याप्पै उसले पक्रेको छ। त्यसपछि उसको जीवनमा आउने हरेक आँधीबेरी, हरेक समस्याहरूसँग ऊ सङ्घर्ष गर्दै निरन्तर आफ्नो बोलावटमा ऊ दौडेको छ। अनि कैयौँ पटक पावलले मृत्युसँग जुधेको छ, कयौँ पटक यहुदी जातिहरूको जोखिममा परेको छ, कयौँ पटक रोमी नागरिकहरूको जोखिममा परेको छ, कयौँ पटक आफ्नै जातिहरूको जोखिममा ऊ परेको छ। ऊ प्रचारको यात्रामा हिँड्दै गर्दा 3 पटक उसको जहाज दुर्घटनामा पर्यो। एकपटक उसलाई सर्पले, साँपले डस्यो। 5 पटक उसले सभाघरका शासकहरूबाट कोर्रा खायो है। एक कम 39 कोर्रा, 39 कोर्रा उसले 5 पटकसम्म खायो, येशू ख्रीष्टले एक पटक खानु है। त्यो सतावटको बिचमा पनि अनि पावलले सुसमाचारलाई विश्वभरि फैलाउने अभियानमा ऊ जोडिरह्यो। यसको एउटै कुरा के तपाईँलाई थाहा छ? उसले येशू ख्रीष्टको हृदयलाई देखेको थियो, उसँग येशू ख्रीष्टको जम्का भेट भएको थियो, उसले आफ्नो बोलावटलाई बुझेको थियो। त्यसले गर्दा मेरो प्रिय, कतिचोटि हामीलाई सङ्गति गर्ने कुरा एउटा कल्चर, एउटा धर्म भइरहेको छ, बाउले मानेको धर्म, परिवारको धर्म भइरहेको हुनसक्छ। तर तपाईँ र मैले बुझ्नुपर्ने कुरा, परमेश्वरले तपाईँ र मलाई अस्तित्वमा ल्याउनुको पछाडि केही न केही कारण छ। आमेन। तपाईँले यो बुझ्नुहोस्। आज जो व्यक्ति तपाईँले आज परमेश्वरको सेवकाई गर्दै गर्दा पनि एउटा उद्देश्यलाई भेट्टाउनु भएको छैन भने आजको यो वचन म तपाईँको लागि बोल्दैछु। त्यसकारण तपाईँले परमेश्वरको महान आज्ञालाई यदि पुरा गर्न चाहनुहुन्छ भने तपाईँले ती सुसमाचारविहीन गाउँहरूलाई याद गर्नुहोस्। ती हजारौँ मानिसहरू छन् जो परमेश्वरको सत्यताबाट तर्की गएर बोझ र दलदलमा फसिरहेका छन्। ती मानिसहरूलाई तपाईँले याद गर्नुहोस्। ती हजारौँ मानिसहरूले, ती लाखौँ मानिसहरूले तपाईँलाई पर्खिरहेका छन्। मैले कुरा गर्दै थिएँ पावलको विषयमा। जब पावलले यो यथार्थ, यो सत्यलाई जाने, तब उनले आफ्नो जीवनमा कहिल्यै पनि पछाडि हटेन। अनि उसले भन्छ, म सुसमाचारदेखि शर्माउँदिनँ। उसले यो पनि भन्छ, अब उपरान्त ख्रीष्टसँगै म क्रुसमा टाँगेको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन अहिले म शरीरमा जिउँछु त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु भनेर उसले भन्छ। अनि यो महान अनि उद्देश्यलाई बुझेको पावलले, तपाईँले हेर्दै हुनुहुन्छ भने नयाँ करारको 13वटा पुस्तक चाहिँ पावलले लेखेको छ। अनि जो व्यक्तिहरू सुसमाचार प्रचारको लागि धेरै ठाउँहरूमा पुग्न सकेनन्, त्यो ठाउँहरूमा पावल पुगेको छ। उसले तेस्रो सुसमाचार यात्रामा जाँदै गर्दाखेरि लगभग लगभग पृथ्वीको अन्तिम छेउसम्म पावल पुगेको छ। पवित्र आत्माले चेलाहरूलाई गर्नुभएको प्रतिज्ञा चाहिँ पावलको जीवनमा गएर पुरा भएको छ। त्यसैले मेरो प्रिय, तपाईँ र मैले एउटा जुनुन बोकेर हिँडौँ, हामीले एउटा सपना बोकेर हिँडौँ। त्यो सपना चाहिँ परमेश्वरले तपाईँ र मेरो हृदयमा हालिदिनु भएको सपना, तपाईँ र मलाई क्रुसबाट भन्दै गरेको सपना हामीले पुरा गर्ने त्यो एउटा प्रतिबद्धता जनाउँ। अनि तब मात्र हामीले चाहेको जस्तो क्रिस्चियन इतिहास नेपालमा निर्माण हुन सक्छ। जब तपाईँले सुन्नुभएको होला केही 20औं शताब्दीका महान प्रचारक बिली ग्रामको विषयमा, अनि बिली ग्राम जसले करोडौँ मानिसहरूलाई सुसमाचार सुनाउनु भयो, उहाँको कार्यक्रम क्रुसेडद्वारा अनि हजारौँ सेवकहरू सुसमाचार प्रचारको लागि स्थापित भए है। अनि उहाँलाई जीवनको अन्ततिर कसैले प्रश्न सोध्दै गर्दा तपाईँको विचारमा सबैभन्दा मूल्यवान कुरा के हो भनेर सोध्दै गर्दा उहाँले भन्नुभयो, सबैभन्दा मूल्यवान कुरा समय हो, जो मसँग एकदमै कम छ भनेर उहाँले भन्नुभयो। करोडौँ मानिसहरूलाई सुसमाचार सुनाएर आफ्नो दौड पुरा गरिसकेको व्यक्तिले पनि भन्दै हुनुहुन्छ, समय हो सबैभन्दा महत्त्वपूर्ण कुरा, तर जो मसँग एकदम कम छ। आफ्नो जीवनको अन्तिम घडीसम्म उहाँले प्रचार गर्नुभयो, धेरै मानिसहरूलाई उद्धारमा डोर्याउनु भयो, धेरै मानिसहरूलाई येशू चिनाउनु भयो। के आज तपाईँ र मैले त्यो कुरालाई आफ्नो जीवनयापन, जीवनशैली बनाएका छौँ? के तपाईँ र मेरो लागि मण्डली एउटा चर्च जाने, शनिबार 2 घन्टाको मिटिङमा जाने ठाउँ मात्र भएको छ? तपाईँले आफूले आफूलाई सोच्नुहोस् मेरो प्रिय। आज तपाईँ त्यो अन्धधुन्धको त्यो जालबाट, त्यो घुम्टोबाट तपाईँ बाहिर निस्किनुहोस्। तपाईँको लागि परमेश्वरले छुट्टै प्रपोज, छुट्टै उद्देश्य राखिदिनु भएको छ। त्यो उद्देश्यलाई तपाईँले आज भेट्टाउनुहोस्। हालेलुया। यो कुराहरू भन्दै गर्दा तपाईँलाई म एउटै उत्साह दिन चाहन्छु, सुसमाचारको लागि तपाईँले बलिदान गर्नुभयो भने तपाईँले नयाँ कुराहरू मण्डलीमा जन्मेको देख्न सक्नुहुन्छ। यदि तपाईँले सुसमाचारको लागि आफ्नो जीवन बलिदान गर्नुभयो भने तपाईँले आफ्नै पुस्तामा चाहिँ धेरै मानिसहरू प्रभुमा बाँचेको देख्न सक्नुहुन्छ। त्यसकारण सुसमाचारमा हामीले हाम्रो जीवनलाई लगानी गरौँ। सुसमाचारको निम्ति हामी आफ्नो पाइलाहरूलाई अगाडि बढाउँ। त्यसैले तपाईँ र मैले विचार गर्नुपर्ने कुरा, पावललाई जब हामी हेर्छौँ, उसले आफ्नो जीवनको अन्ततिर जब उसले धेरै ठाउँमा प्रचार गरिसकेपछि जब उसले मृत्युदण्ड पाउने समय आयो, तब उसले आफ्नो मृत्युमा खिन्न भएको छैन, तर उसले भन्छ, मैले मेरो दौड सिद्धाएको छु, मैले उत्तम लडाइँ लडेको छु, अबदेखि उपरान्त मेरो निम्ति धार्मिकताको त्यो मुकुट राखेको छ भनेर पावलले गर्वसाथ भन्छ। त्यसैले तपाईँ र म सेवकाईमा होलौँ अनि हामीले सेवकाईबाट रिटायरमेन्ट हुँदै गर्दा हामी के भनेर रिटायरमेन्ट हुने? के मैले उत्तम लडाइँ लडेको छु, मैले मेरो दौड सिद्धाएको छु भनेर हामीले गर्वसाथ सेवकाईबाट रिटायरमेन्ट हुन्छौँ कि मैले केही पनि गरिनँ, मैले सेवकाईमा त आएँ तर म चार दिवारभित्र थन्किएँ र परिस्थिति झन् हिजोको भन्दा फरक तरिकाले मैले बिगारेँ भनेर हामीले रिग्रेट गर्छौँ। गर्ने समय आयो भने त्यो बेलामा जस्तो हाम्रो हृदय कहिले पनि दुख्दैन, किनकि समय हुँदा नै हामीले आफ्नो समयमा असल काम गर्नुपर्छ। बाइबलले भन्छ समयको पुरा सदुपयोग गर। त्यसैले तपाईँ र मलाई दिनुभएको यो महान अनि बोलावटमा उहाँले राखिदिनु भएको हाम्रो जीवनमा त्यो समयमा नै हामीले हाम्रो दौडलाई सिद्ध्याउँ। तपाईँलाई म यो उत्साह दिन चाहन्छु। धन्यवाद। तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला। मेरो मिनिस्ट्रीको लागि पनि तपाईँले प्रार्थना गरिदिनु होला। हामी सबै मिलेर आउनुहोस्, यो देश नेपाललाई प्रभुमा जितौँ।
के तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ? परमेश्वरको वचन अझै सुन्नको लागि सब्सक्राइब गरिदिनुहोला।